बहुत प्याथेटिक कहानी छ। अमरजित सदा भन्ने एकजना बच्चा जसले 8 वर्षको उमेरमा 3जना बालक बालिकाहरूको हत्या गरेका थिए। 8 वर्षमा, can you imagine? र उनीहरूको गिरफ्तार भएको भनेको सन् 2008मा उनलाई गिरफ्तार गरियो। यो केटा बिहारको कुनै एउटा गाउँमा जन्मेका, तर उनले आफ्नो बहिनी अनि आफ्नो काका काकीको छोरी र छिमेकको एकजना बच्ची, यी 3जनालाई चाहिँ मार्न भ्याए एक वर्षभित्र। अब यहाँनिर बुझ्नुपर्ने एउटा अर्को शब्द पनि छ, त्यो हो जेनेटिकल कोड। 20% मान्छेमा आपराधिक जेनेटिकल कोड लिएर जन्मिन्छन्। यो अगाडिको प्रवचनमा पनि मैले भने। त्यो आपराधिक जेनेटिकल कोडलाई त्यो जिनको नामै पनि दिएको छ, SLC6A4, यो जिनको नाउँ। त्यो जिन 20% जति मान्छेमा हुनसक्छ भन्ने वैज्ञानिकहरूको अनुमान छ। यानि हामी सबैभित्र पनि आपराधिक प्रवृत्ति लुकेको हुनसक्छ, तर त्यो आपराधिक प्रवृत्तिले तपाईँलाई अपराधी बनाउँछ बनाउँदैन भन्ने इन्भाइरोमेन्टले निर्धारण गर्छ। याद राख्नुहोस्, तपाईँ जन्मजातै जस्तो सुकै जेनेटिकल कोड लिएर आए पनि इन्भाइरोमेन्टले निर्धारित गर्छ। मैले यहाँ अमरजित सदाको प्रसङ्ग किन ल्याएको भने उनी 8 वर्ष अगाडिसम्म, 6 वर्षसम्म, 7 वर्षबाट त्यो लक्षण देखियो उनमा। 6 वर्षसम्म सबै ठिकठाक थियो, रमाइलो बच्चा थियो, एकान्तमा घुम्न रमाउने, रुख चढ्न, एउटा रुखमा अर्को रुखमा दिनभरि चढिरहन रमाउने, अनि स्कुल पनि जाने नै केटा हो अरू जस्तै। तर यो केटालाई उनका बाबा आमाले, बाबाले विशेष एउटा मोबाइल किनेर दियो। त्यो मोबाइलमा उनले हत्याका दृश्यहरू देख्न थाले, हत्या गरेको त्यो दृश्य उनलाई यति अपिल गर्यो, उनलाई मन पर्यो त्यो दृश्य। त्यसपछि उनले खालि त्यो हत्याका दृश्यहरू हेर्न थाले। त्यो जिन त उसँग जन्मैले छ, ल हेर्नुहोस् त, हत्या गर्ने जिन छ उसँग, त्यसकारण उसलाई रुचि लाग्यो त्यो उसको जिन भएको कारणले गर्दा। अनि हत्या त यसरी गर्न मिल्दो रहेछ भन्ने त उनले त्यहाँबाट आइडिया ट्याक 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 निकाल्यो। यदि त्यो बच्चाले त्यो मोबाइलमा हत्या र हिंसाका वारदातका कुरा नहेरेको भए, नदेखेको भए, उनको जिनमा त छ, तर उनले त्यो काम तै पनि गर्दैन, किनकि gene turn on turn off भन्ने हुन्छ। त्यो टर्न अन भयो भने त्यसले काम गर्छ चिम जस्तै, अफ भयो भने बत्ती बल्दैन, राइट? त्यस्तै अब हाम्रो मोबाइलमा हामीले बच्चाहरूलाई 2 वर्षदेखि म त्योभन्दा सानोलाई मोबाइल दिएर हुर्काइदिन्छौँ। त्यो मोबाइल चल्दै जाँदा त्यहाँ पोर्नोग्राफीका हरेक ठाउँमा, पोर्नो नै जानु पर्दैन, यो सर्ट्सहरूमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, लुगा नखोल्ने चाहिँ सिन आधा जति लुगा खोलेर त्यो अश्लील हरकत नगरेको देख्नै गाह्रो छ, राइट? यी साना साना बच्चाले त्यो हेर्दा त्यो सेक्सुअल जिन त सबैसँग छ। त्यसकारण अचेल सेक्सुअल क्राइमहरू साना साना बच्चाहरूमा झुन्डेर मर्ने, साना साना बच्चाहरू प्रेग्नेन्ट भइदिने, त्यो पहिलाको मात्रामा धेरै बढेको छ सेक्सुअल क्राइम। किन भन्नाले उनीहरूले हेर्ने त्यो हुन्छ। किन इमेजिन, त्यो जेनेटिकल कोडमा त अलरेडी सबैको हुन्छ त्यो, तर तपाईँले त्यसैमा मात्रै ध्यान दियो भने त्यो कोड अनि अन भइदिन्छ बत्ती बले जस्तै। चाहे त्यो हत्याको जिन होस्, मैले अमरजितको नाम किन लिएको भन्नाले यहाँ त उनले 8 वर्षमा 3वटा बच्चा मार्न भ्याए, यो त एक्सट्रिम केस भयो। सेक्सुअल करप्सन त अहिले हेर्नुहोस् त, रेप केसहरू म्याक्सिमम बढिरहेको छ, सेक्सुअल करप्सनहरू म्याक्सिमम छ, जसको कारणले गर्दा ऊ सेक्सुअल करप्सनमा गइसकेपछि उसको दिमाग के हुन्छ, मैले गल्ती गरेँ, मैले पाप गरेँ, मैले अपराध गरेँ, यो विचार यहाँ आएपछि यसले सिध्याइदिन्छ फेरि उसलाई। यो मेरो उमेर होइन भन्ने त उसलाई थाहा छ।
तर उनले मोबाइलको वातावरणले, परिवेशको कारणले गर्दा त्यही कुरा गरिरहेको हुन्छ, जसको कारणले गर्दा अचेल समाज यति भाँड भैलो भइसकेको छ, छोराछोरीलाई आमा बाबाको हातबाट फुत्किसकेको अवस्थामा छ। अब यसको काट के त? यसको काट के त भन्नाले लर्निङ, लर्निङ, लर्निङ। बच्चाहरूलाई चाहिँ नयाँ कुरा सिक्ने च्यालेन्ज दिनुहोस्, किनकि मान्छेले जे जति काम गर्छ खुसीको लागि गर्छ, चाहे बच्चाले होस्, बुढाले होस्, ठुलोले होस्, उसलाई खुसी हुने बाटो चाहियो क्या। चाहे पोर्नो हेरेर होस् या हत्याका सिन, मारघाटका फिल्म हेरेर होस्, उसले त मनोरञ्जन गर्छ। त्यो मनोरञ्जन लर्निङबाट आउनु पर्यो। केबाट आउनु पर्यो? लर्निङबाट। अनि यो लर्निङ भनेको फेरि हाम्रो विद्यालयले खासै नयाँ कुरा लर्निङ चाहिँ दिँदैन। विद्यालयमा त के हुन्छ, एउटा बुक पढाउँछ अनि त्यही कुरालाई जस्ताको तस्तै फेरि लेख्नुपर्ने हुन्छ, दिमागको कामै हुँदैन, मेमोरीको मात्रै काम भयो, क्रिएटिभ चाहिँ काम हुँदैन। त्यसकारण स्कुलले खास गर्नुपर्ने बच्चाहरूलाई सिकाउनु पर्ने कि नयाँ कुरा, नयाँ कुरा सिक्न, एक्सप्लोर गर्न लगाएको भए त्यो बच्चाहरूको दिमाग कहाँ जान्छ त? एक्सप्लोरेसनमा। जस्तै मैले पनि 12-14 वर्षसम्म यति बदमासी गरेँ, मैले चुरोट चाहिँ 8 वर्षमा चाहिँ खान थालेँ, अनि 8 वर्षदेखि 16 वर्षको उमेरमा बल्ल गएर मैले चुरोट छोडेँ, त्यसपछि कहिले चुरोट पिउनु परेन। तर त्यो वातावरणले एकदमै त्यस्तो गर्दो रहेछ। अनि मैले 14 वर्षसम्म बदमासी गरेँ। त्यो बदमासी मैले किन गरेँ? मनोरञ्जनको लागि पनि गरेँ, पैसाको लागि पनि गरेँ। तर पछि मैले पेन्टिङ गर्न सिकेँ र पेन्टिङबाट मैले पैसा कमाउन सिकिसकेपछि मलाई चाहिने पैसा पनि आयो र पेन्टिङमा नयाँ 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 पेन्टिङ गर्दै जाँदा म एकाग्रित भएँ, आनन्द त्यहाँबाट आयो, पैसा पनि त्यहाँबाट आयो। त्यसपछि मैले बदमासी कहिल्यै गरेँ गर्नै परेन। त्यसैले हाम्रा बालबालिका या हामीलाई पनि यो मैले बच्चाहरूलाई पनि नयाँ कुरा सिक्ने वातावरण र बुढाहरूलाई पनि नमरेसम्म सिक्नुपर्छ। जिन्दगीको धर्मै त्यही हो, मस्तिष्कको धर्म त्यही हो। नमरेसम्म तपाईँले नयाँ कुरा सिकेन भने जिन्दगी जान्छ। त्यसकारण यहाँ भगवान कृष्णले अर्जुनलाई दिनुभएको उपदेशमा के छ त भने अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। मनलाई कन्ट्रोल गर्ने तरिका भनेको अभ्यास, अभ्यास, अभ्यास। ओके, अनि अर्को एउटा च्याप्टर छ वैराग, त्यसको विषयमा कुनै बेला। अहिलेको लागि यहाँहरू सबैको सिक्ने हुटहुटी जागोस्, जय होस्।